हर्क साम्पाङले अहिले जुन धरानमा चाहिँ जुन त्यो 10 नम्बर वडाको भनौँ न वन कार्यालय नजिकै एउटा अहिले निर्माण भइरहेको छ नि, जुन
वन कार्यालय
हजुर।
ढलान सायद हुनुपर्छ त्यो होइन, त्यो पानी ट्याङ्कीलाई चाहिँ त्यहाँ पानी नपसोस् भन्ने हिसाबले ढलान बनाइरहेको छ। त्यसको विषयमा हजुरको मत धारणा के छ?
होइन, अब हर्क साम्पाङले अब भनेअनुसार चाहिँ सबैले भनेअनुसार चाहिँ राम्रै काम गरिरहेको भन्छन्।
हजुर।
अब मेरो लागि चाहिँ सबैले राम्रो गरेको त राम्रो भनेको होला नि त, नत्र भने के भन्थ्यो, तर राम्रै छ।
त्यो विषयमा खण्डन गर्दै अहिले सुनिता डङ्गोलले चाहिँ के भनेछ भन्नुहुन्छ भने, जस होइन स्ट्रङ गर्दैमा देश बन्दैन भनेर चाहिँ एउटा जुन अहिले न्युजमा आइरहेको छ, अहिले एकदमै भाइरल भइरहेको छ।
त्यो पनि न्युजमा दिइरहेको छ।
हजुरको धारणा?
अब के भन्ने, अब हामीले अब
त्यसो गर्दैमा देश बन्दैन त? अहिले त्यसरी नै हर्क साम्पाङले धरान एकदमै हराभरा बनाइरहेको छ होइन र? धरान हेर्ने भने एकदमै अहिले फोहोर छैन, त्यहाँ एकदमै सस्ता छ, पानीहरू हल्का परिपूर्ति भइरहेको छ होइन, पूर्ण नभए पनि पानीहरू हल्का धरान जनतावासीलाई भइरहेको छ नि
विकास भइरहेछ।
बासी खुसी, धरानवासी एकदम खुसी।
त।
अब स्ट्रङ भने अब त्यो भन्नेहरूले चाहिँ भन्छन् है, कुरो काट्नेले काट्छ, तर चाहिँ नि अब जुन गर्नेले गरिरहेका छन् राम्रो, त्यो राम्रो गर्नेलाई सबै खुट्टो तान्ने त हो नि सबैले।
हजुर। त्यसो भए के बालेन शाह हर्क साम्पाङले गरेको कार्यहरू ठिक छैन भन्न खोजेको हो र सुनिता डङ्गोलले?
है एकदम होइन, एकदम उनीहरूले भन्नु खोजेको त्यही होला। तब उनीहरू त अब चाहिँ नि त्यो त्यस्तै पार्टी नै त्यस्तो हो। तर हर्क साम्पाङ अब बालेन शाह उहाँहरूको काम त धेरै राम्रो हो नि, धेरै राम्रो हो,
धेरै राम्रो हो नि होइन र? के छ हजुरको सुझाव सल्लाह जुन हर्क साम्पाङलाई,
धेरै राम्रो हो। अझ यहाँभन्दा पनि धेरै राम्रो होस्, प्रगति होस् भन्नेमा छ।
हर्क साम्पाङ जस्तो मेयर धरानमा मात्रै हो कि अन्त पनि हुनुपर्छ, अरू कुनै जिल्ला
हुनु पर्यो। अन्त सबै ठाउँमा त्यस्तो हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ भन्ने तपाईँको जुन धारणा छ है, त्यही हो। अनि हजुरको के छ एउटा विचार हुन्छ नि त होइन, अहिले एकदमै सोसियल मिडियामा चाहिँ अहिले बालेन हर्क अनि गोपी हमाल अन्य होइन रविहरूको विषयमा धेरै नै त्यो प्रहरणहरू उठ्ने गर्छ नि त, त्यसमा हजुरको विचार राय के छ त भन्ने हिसाबले पनि यसो हजुरको मत राख्न खोजेको हो होइन।
अब त्यही त होइन, मेरो विचार अब राम्रोको लागि राम्रै भन्ने हो सबैले। अब सबैले राम्रो भन्छ, राम्रोलाई राम्रै भन्ने त हो नि।
हजुर।
अब हर्क साम्पाङ अब चाहिँ नि ऊ के भन्छ
बालेन शाह, गोपी हमाल।
बालेन शाह, अब गोपी हमाल सब राम्रो भन्छ, सबैले राम्रो भन्छ भन्नेले राम्रोलाई राम्रै भन्ने त हो नि। अब राम्रो भएर त अनि राम्रै भन्यो नि त, नत्र के भन्थ्यो अरू।
हजुर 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 हजुर
अब सबै अब कोही के भन्छ, कोही के भन्छ, राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई नराम्रै भन्ने त हो नि।
हजुर हजुर, त्यो ठिक छ। अनि अरू के छ अब यो हाम्रो अहिले देशको स्थिति कस्तो छ, तपाईँलाई के जस्तो लाग्छ? देश एकदमै कायापलट बन्दैछ कि समृद्धितिर गइरहेको छ कि अर्थात् भनौँ देश चाहिँ एकदम धराप कङ्गाल हुन गइरहेको छ, के छ हजुरको विचार राय के छ यसमा?
होइन, देशलाई के हो न, अब चाहिँ यो माफियाहरूले चलाएको देश हो, तर चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ नि अब माथि जान दिँदैन। अब त्यो उनीहरूकै हातमा छ सबै, त्यही त हो नि,
हजुर।
त्यही हो।
अनि बालेन शाहलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको?
अब यहाँभन्दा धेरै धेरै प्रगति गरून् भन्ने चाहिँ सन्देश उठ्नु पर्यो।
फेरि अर्को चुनावमा पनि बालेन शाह नै उठ्नुपर्छ?
अब त्योभन्दा नि अब यो मेरो होइन, अब अरू अर्को अरू ठुल्ठुलै चाहिँ नि उसमा उठ्नु पर्यो भन्ने कुरोमा चाहिँ सन्देश छ।
बालेन शाह कतिपयले के भन्छ भने बालेन शाह चाहिँ अब देश चलाउनको निम्ति लिडरको लागि चाहिँ अब उठ्नुपर्छ भन्नेमा होइन
हुनु त्यस्तोमा उठ्नु पर्यो।
भन्ने सबैको त्यो एउटा माग पनि रहेछ,
धारणा त्यो हो
धारणा पनि रहेछ। अनि अहिले युवकहरूको सोचाइ पनि बालेन शाह जस्तो अनि हर्क साम्पाङ अथवा गोपी हमाल जस्तो भयो भने, त्यस्तो खालको धेरै मेयरहरू भयो भने सायद देश
जस्तो भयो भने माथि जाला कि भन्ने आश
हजुर माथि जान्छ कि भन्ने त्यो आशा रहेछ कि। यस विषयमा हजुरको विचार के छ त? हो साँच्चै हो त बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तो व्यक्ति अनि रविहरू जस्तो व्यक्ति भयो भने के देश अलिकति
हो। अनि माथि देश माथि जान्छ कि भन्ने मात्रै। अहिले अब यी अब जुन अहिले अब गुलमान घिसिङलाई अब निकाल्यो, अब लोड सेडिङ हुन थाल्यो अहिले, सायद लोड सेडिङ बढ्नु थाल्यो।
सायद त हो, सही भन्नुभयो।
अब चाहिँ कति बढ्ने हो, के हुने हो, अब अहिले सुरु भइसक्यो।
हजुर हजुर।
हजुर,
अनि रविको विषयमा के छ? रवि अहिले पूर्वपक्षको लागि अहिले कता तनाउतिर छ होइन, कता लगेको छ नि होइन?
भनाइ चाहिँ छ। अब चाहिँ नि म पनि अब भन्नु नि त अब राम्रै गर्छु भन्ने कुरा छ क्यारे।
के छ हजुर उहाँको विषयमा हजुरको केही छ?
अब चाहिँ नि अब सबै अब खै जतिखेर उसैले समाएको छ, लगेको छ, समाएको छ, लगेको छ। न गल्ती गरेर हो कि न नगरेर हो कि, अब गल्ती गर्ने हो भने त अब फेरि ऊ जस्तो अरू अरू पनि छ। अब अरूलाई केही गर्दैन खोइ, उसैले मात्रै समातेर जान्छ खोइ, के हो के हो बुझ्नु सकिएन।
हजुर हजुर। रविको विषयमा हजुरको एउटा मात्रै धारणा मत के छ विचार हजुरको चाहिँ? अब खासमा कसरी चाहिँ अब धेरै ठाउँमा होइन जुन थुनामा परिरहेको छ, अब धरौटी होइन पैसा तिर्नुपर्ने होइन त्यो भइरहेको छ नि त, त्यसमा हजुरको के छ त? रवि निर्दोष हो कि रविले अब?
कारण होइन, अब गल्ती भएको भए त यतिखेर कारबाही भइसक्नु पर्ने, हुनु उ गर्नुपर्ने।
हजुर
अब घरिघरि ट्याम ट्याममा चाहिँ नि उ हुन्छ। अब चाहिँ नि जतिखेर उसैले समाएर लगेकै हुन्छ। अब खोइ अब के हो के हो खोइ, अब ऊभन्दा धेरै गल्ती गर्नेहरू अब छुटेर जान्छ, छुटेर बस्छ, बाहिरै चाहिँ बसेर चाहिँ नि उसलाई चाहिँ नि ऊ हुन्छ।
हजुर
त्यही त हो नि। अब चाहिँ खोइ त अब उनीहरूलाई अब चाहिँ नि पौरव छैन, केही छैन। अब उनीहरू चाहिँ नि उसमा आफै आफ्नै खुसीले चाहिँ नि अब ऊ हुन्छ, अब त्यत्तिकै अब छुट्छ, अब उ गर्नु पर्दैन।
हजुर हजुर। अनि तपाईँलाई अन्तिम प्रार्थना चाहिँ के छ भन्नुहुन्छ भने अहिले हाम्रो देशमा चाहिँ के भयो भन्नु छ भने अहिले राजावादी र यो गणतन्त्रवादी भन्ने दुई दलीय जस्तै देखिन्छ क्या। एउटा राजावादी अथवा राजतन्त्र ल्याउनुपर्छ भन्ने छ होइन, एउटा चाहिँ गणतन्त्रै ठिक छ भनेर भन्ने गर्छ क्या, त्यो व्यक्तिहरू पनि छन्।
हजुर।
अनि त्यसको लागि आन्दोलन भइरहेको छ। यसमा हजुरको विचार के छ? राजतन्त्र फर्किनुपर्छ या गणतन्त्र ठिक छ?
यो भन्ने कुरो त खोइ अब यो हामीले भनेर हुँदैन। अब चाहिँ सबै चाहिँ नि अब बहुमत पुग्नु पर्यो, हुनु पर्यो। अब खास गरी हो भने अब यो अहिले यसो विचार गर्दाखेरि चाहिँ अब खोइ केही निर्णय पनि गर्न सकिँदैन हामीले चाहिँ त।
हजुर चाहिँ कसको पक्षमा हुनुहुन्छ त? यति तपाईँको विचार, तपाईँ चाहिँ कुन पक्षमा उभिन चाहनुहुन्छ?
अब चाहने त खोइ त पक्ष त के न यसमा ठिक, न त्यो राजतन्त्र ठिक, न चाहिँ नि गणतन्त्र। खोइ मेरो विचारमा त अब सबै त्यस्तै जस्तो लाग्छ।
सबै उस्तै जस्तो लाग्छ। राजतन्त्र फर्कियो भने के यो देश जति पनि यो देशका युवकहरू युवतीहरू जुन विदेश पलायन भएका छ त्यो सबै नेपाल फर्किएर चाहिँ नेपालमै केही रोजगार खुल्न सक्छ? त्यस्तो कुनै सम्भव छ?
असम्भव छ, असम्भव छ, सम्भव छैन खै। अब जाने गएको गएकै छ, अब चाहिँ नि अब फर्केर आउने होइन। अब फर्किनेहरू पनि फेरि फर्केर गइहाल्छ। अब यहाँ रोजगार छैन, काम छैन, बेरोजगार छ नेपालमा, त्यही त हो नि।
त्यही भएर राजतन्त्र आए पनि ठिकै नआए पनि ठिकै हो तपाईँको मत?
त्यही हो। अब आयो भने ठिकै, नआए पनि ठिकै। अब खै अब के गर्ने, आयो भने अब के होला, अब पछिको कुरो पछि होला अब, त्यही हो।
हजुर हजुर, ठिक छ है त। हजुरको विचार हजुरको मत राखिदिनु भयो है, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्।